सो आज हामी फर्मली च्याप्टर 3 स्टार्ट गर्दैछौँ। च्याप्टर 1 र 2 वाज मोर अबाउट इन्ट्रोडक्सन, कसरी चाहिँ हामी अस्योरेन्स भनेको के हो होइन, सो फन्डामेन्टल कोर कन्सेप्ट्सहरूको बारेमा कुरा गर्थ्यौँ भने हामीले अब हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ हाम्रो प्लानिङ कसरी गर्ने है। हामीले च्याप्टर 1मा इन्ट्रोडक्सनको कुरा गऱ्यौँ, हामीले च्याप्टर 2मा अब्टेनिङ कसरी गर्ने भनेर कुरा गऱ्यौँ, अब्टेन गरिसकेपछि फर्मली अग्रिमेन्ट कसरी गर्ने कुरा गऱ्यौँ है। सो हामीले चाहिँ यहाँनिर अग्रिमेन्टको कुरासम्म यहाँनिर टुङ्गाइदियौँ है। So this is our agreement. यहाँनिर गइसकेपछि के भयो भन्दाखेरि चाहिँ अग्रिमेन्ट भयो। हामीले चाहिँ यहाँनिर के गर्यौँ त भन्दाखेरि अग्रिमेन्ट चाहिँ हामीले यहाँनिर गऱ्यौँ। अब अग्रिमेन्ट गरिसकेपछि अब नेक्स्ट स्टेप हाम्रो के हो त भन्दाखेरि चाहिँ our next step is to start doing the work है। अब हाम्रो एन्ड रिजल्ट भनेको के हो त भन्दाखेरि चाहिँ एउटा रिपोर्ट इस्यु गर्ने हो है। एउटा रिपोर्ट हामीले चाहिँ मल्टिपल पेजेसको एउटा के हो त भन्दाखेरि रिपोर्ट हामीले चाहिँ यहाँनिर इस्यु गर्ने भयो, यहाँनिर सिग्नेचर गरिदिने भयो एउटा है। सो यो रिपोर्ट इस्यु गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई चाहिन्छ sufficient and appropriate audit evidence. यो रिपोर्ट इस्यु गर्नको लागि हामीले अस्योरेन्स दिनको लागि, रिजनेबल अस्योरेन्स दिनको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि सबुत चाहिन्छ, सबुत चाहिन्छ। त्यो सबुत हामीले कहाँबाट पाउँछौँ त? I mean substantive sufficient appropriate audit evidence चाहियो। यो एभिडेन्स के कहाँबाट पाउँछ त भन्दाखेरि अडिट प्रोसिजर्सहरू गरेर। सो डिफ्रेन्ट स्टेप्सहरू लिन्छ होला हामीले, एक्सन्सहरू लिन्छौँ, डिफ्रेन्ट एक्सन्सहरू लिन्छौँ। त्यो एक्सन्सहरूलाई हामी के भन्छौँ त? अडिट प्रोसिजर भन्छौँ। Different type of audit procedure हुनसक्छ, कसरी कसरी के के भनेर हामी पछि कुरा गरौँला। तर हामीलाई रिपोर्ट दिनको लागि, हामीलाई ओपिनियन दिनको लागि होइन, रिजनेबल अस्योरेन्स दिनको लागि हामीलाई के चाहिन्छ त? अडिट एभिडेन्स चाहिन्छ। र अडिट एभिडेन्स पनि कस्तो भन्दाखेरि चाहिँ सफिसियन्ट चाहिन्छ र अप्रोप्रिएट अडिट एभिडेन्स चाहियो, सफिसियन्ट एन्ड अप्रोप्रिएट है, भनेको एडिक्वेट पनि हुनु पर्यो र रेलेभेन्ट अडिट एभिडेन्स पनि त्यसमा हुनु पर्यो है। सो अडिट प्रोसिजर्स है त, अडिट प्रोसिजर्स गर्नको लागि त हामीले के गर्नुपर्छ भन्दाखेरि त प्लान गर्नु पर्यो होला पक्कै पनि, प्लानिङ है। सो कुनै पनि बिल्डिङ बनाउनुभन्दा अगाडि त एउटा नक्सा त बन्छ नि त यहाँनिर होइन, ब्लु प्रिन्ट भन्छ हामी त्यसलाई है। ब्लु प्रिन्ट किन भनेको भन्दाखेरि चाहिँ पहिला चाहिँ त्यो नक्सा बनाउँदाखेरि निलो कलरको चाहिँ त्यो लाइनिङहरू युज गरेर चाहिँ गर्थ्यो। त्यो भएर ब्लु प्रिन्ट भयो। कुनै बिल्डिङ बनिरहेछ भनेपछि चाहिँ त्यो बिल्डिङ बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि ब्लु प्रिन्ट चाहिन्छ। त्यसरी नै हामीलाई रिपोर्ट बनाउनको लागि पनि के चाहियो त भन्दाखेरि एउटा ब्लु प्रिन्ट चाहियो, ब्लु प्रिन्ट चाहियो है। त्यो ब्लु प्रिन्ट नबनाइकन हामीले चाहिँ एक्चुअलमा चाहिँ अडिट प्रोसिजर्सहरू गर्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ है। अनि ब्लु प्रिन्ट पनि बनाउनुभन्दा अगाडि हामीले त के सोच्नुपर्छ भन्दाखेरि त ब्लु प्रिन्ट भनेको त एक्चुअल अब प्लानिङ स्टेजमा गयो हामीले त्योभन्दा पनि अगाडि के गर्नुपर्छ भन्दाखेरि चाहिँ ल बिल्डिङ कहाँ बनाउने होइन, बिल्डिङ कुन चाहिँ एरियामा बनाउने, कतिवटा फ्लोरको हुन्छ, हरेक फ्लोरमा के के हुन्छ, यो सबै कुराहरू त हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा स्ट्राटेजी त बनाउनु पर्छ, हामीले एउटा स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ है। सो प्लानिङ सुरु हुनुभन्दा अगाडि प्लानिङ भनेको के हो त? अब डिटेल प्लानिङ भयो। डिटेल प्लानिङ भन्न खोजेको मैले चाहिँ ल कहिले स्टार्ट गर्ने बिल्डिङ बनाउनलाई होइन, कतिजना मान्छे हुन्छ होइन, कतिजना चाहिँ मिस्त्री हुन्छ, ठेकेदार को कसलाई छान्ने होइन, यस्तो यस्तो खालको कुराहरू चाहिँ हाम्रो प्लानिङ फेजमा आउँछ। बालुवा कहिले ल्याउने, कहाँबाट ल्याउने, कसरी ल्याउने होइन, ढलान कहिले गर्ने, कसरी गर्ने होइन, त्यसमा कति कति इन्चको रड हाल्ने, सबै कुराहरू कहाँ के भयो त प्लानिङ फेजमा हुने भयो। तर स्ट्राटेजीमा मोर अबाउट के हुन्छ भन्दाखेरि चाहिँ घर कस्तो बनाउने, होइन, ट्रेडिसनल पाराको बनाउने, नेवारी डिजाइनमा त्यो हुन्छ नि ट्रेडिसनल का, त्यो पगोडा स्टाइलमा बनाउने हो कि इँटाले बनाउने हो कि ढुङ्गाले बनाउने हो कि होइन, कङ्क्रिट बनाउने हो कि बङ्गलो बनाउने हो कि भिला स्टाइल बनाउने हो कि कुन ठाउँमा बनाउने हो होइन, कति तला बनाउने हो, गार्डन्सहरू राख्ने हो कि होइन, होइन, यो सबै कुराहरू चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि स्ट्राटेजीको पार्टमा हुन्छ है। सो स्ट्राटेजी भनेको के हो त भन्दाखेरि चाहिँ ओभरअल हामीले चाहिँ यस्तो काम गर्नुपर्छ है भनेर चाहिँ भन्ने कामलाई हामी के भन्छौँ त? स्ट्राटेजी भन्छौँ। Once the strategy is set, त्यसपछि बल्ल हामी के गर्छौँ त? प्लानिङ फेजमा जान्छौँ। हामीले यस्तो गर्ने भनेर फाइनल भइसकेपछि बल्ल अब त्यसलाई एक्जिक्युसन गर्ने तिर लान्छौँ। एक्जिक्युसन गर्ने part is known as planning है। अर्को इक्जाम्पल दिँदाखेरि बिजनेस कन्टेक्स्टमा इक्जाम्पल दिउँ। जस्तै मानौ बिजनेसले के गर्छ भन्दाखेरि रेगुलर बेसिसमा स्ट्राटेजी डिफाइन गरिराखेको हुन्छ। बोर्ड अफ डिरेक्टर्सको काम त्यही नै हो है। मानौ बोर्ड अफ डिरेक्टर्सले चाहिँ के बुझिरहेछ भन्दाखेरि सेल्स एकदमै मजाले भइरहेछ, टन्नै सेल्स भइरहेछ कम्पनीमा, डिमान्ड बढेको बढेछ, मानौ वाइवाई चाउचाउको डिमान्ड बढेको बढेछ भनेपछि अब अर्को फ्याक्ट्री लगाउने कि नलगाउने भन्ने कुरामा चाहिँ अब डिसिजन भइरहेछ यहाँनिर है। सो अब स्ट्राटेजी के लगाउँछ भन्दाखेरि उनीहरूले चाहिँ अब के एउटा फ्याक्ट्री खोल्नु पर्यो भनेर लगाउँछ। अब मानौ अब फ्याक्ट्री कहाँ खोल्ने त होइन, फ्याक्ट्री कहाँ खोल्ने, कत्रो साइजको खोल्ने, कतिजना मान्छे राख्ने, यो सबै के भयो त? स्ट्राटेजीको पार्ट हो। गर्ने कि नगर्ने भन्ने पार्टमा हामी कुरा गरिरहेको छौँ होइन। त्यसपछि बल्ल हामी के गर्छौँ, ल ओके इन्डियामा हाम्रो धेरै सामान एक्सपोर्ट हुँदो रहेछ अथवा जापानतिर धेरै सामान एक्सपोर्ट हुँदो रहेछ, जति नजिकै समुद्रबाट जति नजिकै भयो त्यति नै हामीलाई फाइदा भनेर चाहिँ नेपालको बोर्डर एरियातिर चाहिँ खोलिदियो फ्याक्ट्री भनेपछि that is known as strategy. त्यसपछि प्लानिङ भनेको के हो त भन्दाखेरि ल ओके अब हामीले फिक्स भयो strategy, let's start doing the things that we are suppose to be doing भनेर चाहिँ अब एक्चुअलमा ग्राउन्ड वर्क हुन्छ नि, फिल्डमा बसेर अब जग खन्नेदेखि लिएर होइन, त्यहाँनिर चाहिँ माथि त्यो छाना हाल्नेदेखि लिएर पिल्लर गाड्नेदेखि लिएर मसिन हाल्नेदेखि लिएर एभ्रिथिङ केमा पर्ने भयो त? अब प्लानिङमा हामीले सुरु प्लान गर्छौँ। त्यसपछि अब एक्चुअलमा के गर्छौँ त? फिल्ड वर्कमा उत्रेर चाहिँ एक्चुअलमा अब खन्न थाल्ने, यो गर्ने थाल्ने काम गर्छौँ है। एकदमै स्टुपिड इक्जाम्पल होला तर more or less relates to our अडिटको planning पनि। So audit planning is foundation for financial statement audit. It ensures that audit is conducted effectively, risks are properly addressed, and sufficient evidence is gathered to support the auditor's opinion, right? ठिक छ। Importance of audit planning. अब किन किन छ भन्दाखेरि चाहिँ हाम्रो कुन एरियामा चाहिँ बढी रिस्क छ होइन, कुन एरियामा बढी एफर्ट लाउनु पर्छ होइन भनेर चाहिँ आइडेन्टिफाई हुन्छ यहाँनिर है। त्यो भइसकेपछि कुन मान्छेलाई कहाँ के चेक गर्न लगाउने, मानौ मैले चाहिँ एउटा पर्टिकुलर डिपार्टमेन्ट मात्र चेक गर्नुपर्ने हुनसक्छ होइन। ठुल्ठुलो कम्पनीमा मानौ मैले लोन मात्र हेर्नुपर्ने हुनसक्छ अथवा स्यालेरी एक्सपेन्सेस हेर्नुपर्ने हुनसक्छ अथवा चाहिँ हुन्छ नि एसेटको फिक्स एसेट्स मात्र चेक गर भनेर हुनसक्ला। सो यसरी चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ जुनमा एकदमै रिस्क बढी छ, जुनमा एकदमै रिस्क बढी छ, जुन एकदमै कम्प्लेक्स छ, जुन एकदमै गाह्रो छ, त्यो चाहिँ सिनियर मान्छेलाई दिइन्छ, सिनियर मान्छेलाई है। जुन चाहिँ एकदमै एफर्ट पनि कम लाग्छ सबै यो चाहिँ कसलाई दिन्छ त? जुनियरलाई हामी दिन्छौँ है। सो राइट स्टाफ राइट प्लानिङमा चाहिँ हामीले गर्नुपर्छ है। ल अब अडिट प्लान र अडिट स्ट्राटेजीमा के फरक छ भन्ने कुरा हो। भनिहालेँ मैले, अडिट स्ट्राटेजी भनेको चाहिँ एकदमै हाई लेभल भयो, high level approach to audit, setting the scope, timing and direction. So हाम्रो स्कोप, टाइमिङ र डिरेक्सन यसले के गर्छ त भन्दाखेरि चाहिँ डिटर्माइन गर्छ भन्ने भन्न खोजेको चाहिँ कति चेक गर्ने, कहिले चेक गर्ने, कसरी चेक गर्ने, यो सबै के भयो त? अडिट स्ट्राटेजी भयो। अडिट प्लानिङ भनेको के भयो? Detailed steps to execute the strategy including specific procedures and resource allocation होइन। एक्ज्याक्टली कसरी चेक गर्ने त भनेर चाहिँ स्पेसिफिक हाम्रो चाहिँ प्रोसिजर्सहरू हामीले भन्न सक्छौँ र रिसोर्स एलोकेसन गर्न सक्छौँ। भनेको कुन चाहिँ पार्टी, कुन चाहिँ डिपार्टमेन्टको लागि चाहिँ कुन चाहिँ मान्छे चाहिँ हामीले के गर्ने त सेट गर्ने, कुन चाहिँ मान्छेको लागि कुन चाहिँ डिपार्टमेन्ट हामीले के गर्ने सेट गर्ने। अर्को level of detail, broad and conceptual, big picture, एकदमै broad and conceptual, level of detail broad अनि कन्सेप्चुअल। यो भनेको स्पेसिफिक एन्ड अपरेसनल भनेको स्टेप बाई स्टेप एक्सन्सहरू हुने भयो है। कहिले गरिन्छ अडिट स्ट्राटेजी भनेको early in the audit, before, after before field work. Field work भनेको के हो भन्दाखेरि एक्चुअलमा काम, फिल्ड वर्क भनेको चाहिँ एक्चुअलमा जुन काम हुन्छ, that is known as field work. फिल्डमा गएर गर्ने work is known as field work. अनि प्लानिङ कति बेला हुन्छ भन्दाखेरि चाहिँ स्ट्राटेजी सेट भइसकेपछि, तर फिल्ड वर्क एक्चुअलमा गएर काम गर्नुभन्दा अगाडि चाहिँ प्लान गर्ने सुरुमा, अनि बल्ल गएर के गर्ने त हामीले चाहिँ फिल्डमा गएर एक्जिक्युट गर्ने है। अब के के फोकस हुन्छ यसमा भन्दाखेरि चाहिँ रिस्क असेसमेन्ट, कुन चाहिँ एरिया रिस्की छ के छ होइन, मटेरियालिटी फ्रड रिस्कको कुराहरू छ, अहिले एकछिनमा हामी मटेरियालिटी भनेर पनि बुझ्छौँ होइन। अर्को भनेको रिसोर्स एलोकेसन, कुन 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 मान्छेलाई कहाँ लगाउने होइन, क्लाइन्टको बिजनेस इन्भाइरोमेन्ट कस्तो छ, क्लाइन्टले कस्तो कस्तो खालको बिजनेस गरिरहेको छ, त्यहाँको मान्छेहरू कस्तो छ, सबै कुराहरू चाहिँ असेसमेन्ट त्यहाँनिर हुन्छ। प्लानिङमा नेचर, टाइम र एक्सटेन्ट अफ अडिट प्रोसिजर भन्न खोजेको कति चेक गर्ने, कहिले चेक गर्ने, कसरी चेक गर्ने, यो सबै कुराहरू चाहिँ हामी कुरा गर्छौँ। एनटिई अफ अडिट प्रोसिजर भन्छ, एनटिई। अर्को assignment of task to team members है, तैँले यो गर, तैँले यो गर, तैँले यो गर। सेड्युलिङ अफ अडिट वर्क होइन, आज स्टार्ट गर्ने, यहाँनिर चाहिँ ड्राफ्ट रिपोर्ट एउटा बनाउने, यहाँनिर चाहिँ फाइनल गर्ने, यहाँनिर चाहिँ हाम्रो क्लोज गर्ने भनेर एउटा के गर्न सकियो त टाइमलाइन बनाउन सकियो है। इक्जाम्पल छ, decide to emphasize fraud detection due to past issues, management integrity, designing specific substantive test. त्यो हामी बिस्तारै बुझ्दै बुझ्दै जाउँ ल है। Okay. A manufacturing company audit strategy may focus on inventory valuation due to high risk of misstatement. The audit plan would then be designed specific procedures like physical inventory counts and cost accounting reviews. Example भयो यता ल। So step by step audit planning process भनेर छ। Step 1, ensuring ethical requirements continue to be met. So ethical requirements हामीले पहिले चेक गरिसकेका छौँ है। सो प्लानिङ गर्दाखेरि चाहिँ साँच्चीकै एथिकल रिक्वायरमेन्ट चाहिँ अहिले पनि भइराखेको छ कि छैन मिट चाहिँ हेर्नुपर्छ। भन्न खोजेको पहिला अडिटर इन्डिपेन्डेन्ट हुनसक्छ, तर अहिले आएर के गर्यो त उसले, ल मान चाहिँ 100वटा सेयर्स चाहिँ उसले किन्यो कम्पनीको, भनेपछि अपोइन्टमेन्ट गर्दाखेरि इन्डिपेन्डेन्ट थियो, तर अहिले के छैन, ऊ इन्डिपेन्डेन्ट छैन भनेपछि अब के भयो यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउने भयो होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउने भयो र फाइनली इन्डिपेन्डेन्ट चाहिँ ऊ भएन भने चाहिँ उसले रिजाइन गर्नुपर्छ है त। So ensure auditor must remain independent, objective and free from conflict of interest. Implement, maintain confidentiality agreements to prevent misuse of insider information. Conduct independent check to confirm no financial ties with the client. भन्न खोजेको सो बेसिकली जति पनि पाँचवटा एथिकल रिक्वायरमेन्ट्सहरू छ, इन्टिग्रिटी, अब्जेक्टिभिटी होइन, कन्फिडेन्सियालिटी, प्रोफेसनल बिहेभियर, ड्यु केयरको कुराहरू, सबै कुराहरू छ। यो कुराहरू चाहिँ के गर्नुपर्छ त, इन्स्योर गर्नुपर्छ कि कन्टिन्यू टु बी मेट छ। उसले कन्फिडेन्सियालिटीको कुरा राख्नुपर्छ, मिसयुज नहोस् भनेर इन्फर्मेसनहरू होइन, र चेकहरू पनि गर्नुपर्छ, फाइनेन्सियल कुनै पनि चाहिँ त्यहाँनिर इन्ट्रेस्ट छैन भनेर है। सो पाँचवटा एथिकल रिक्वायरमेन्ट्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ फुलफिल हुनुपर्छ। अर्को भनेको understanding the terms of engagement. The auditor must confirm the scope, responsibilities and reporting requirements of the client. So हामीले इङ्गेजमेन्ट लेटर साइन गरेको हुन्छौँ, त्यसलाई चाहिँ फर्दर क्ल्यारिटी हामीले लिनुपर्छ, सबै कुरा चाहिँ ठिक छ कि छैन भनेर। र प्लानिङ फेजमा चाहिँ मोर देन म्यानेजमेन्टसँग क्ल्यारिफिकेसन लिने भन्दा पनि हामीले के गर्छौँ भन्दाखेरि पार्टनरले साइन गरेको हुन्छ, पार्टनरले इन्गेजमेन्ट लेटर के गर्छ त साइन गर्छ, राइट? पार्टनरले इन्गेजमेन्ट लेटर साइन गर्छ।
अनि स्टाफले गर्ने हो पर्फर्म the audit है। अडिट स्टाफ भन्छ हामी अथवा इन्टर्न, म्यानेजर के के हो होइन। So first year intern, second year intern, third year intern, qualified सिएजहरू पनि, म्यानेजर्सहरू होइन। सो त्यस्तो हुन्छ। भनेपछि हामीले अब स्टाफलाई बुझाउने काम गर्नु पर्यो। स्टाफलाई के बुझाउनु पर्यो भन्दाखेरि हामीले यसरी यसरी इन्गेजमेन्ट लेटर, सो हामीले यसरी यसरी इन्गेजमेन्ट लेटरहरू गरेको छौँ, त तिमीहरूले चाहिँ के गर्नुपर्छ त हाम्रो अडिटको अब्जेक्टिभ यो हो, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी यो हो, सबै कुरा यसरी यसरी छ, तिमीहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ फुलफिल गर्नु पर्यो भनेर चाहिँ प्लानिङ स्टेजमा के हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हुन्छ है। ल, अर्को भनेको ओभरअल अडिट स्ट्राटेजी पनि डिफाइन गर्ने कुरा भयो। हामीले मटेरियालिटीको कुरा गर्छौँ, रिस्क असेसमेन्ट गर्छौँ र रिसोर्स एलोकेसन गर्ने भयो। मेजर थ्री थिङ्स हुन्छ हाम्रो। मटेरियालिटी भनेको के हो एकैछिनमा आउँछ यसको टपिक। अर्को भनेको रिस्क असेसमेन्ट, रिस्क कसरी असेस हुन्छ। अर्को भनेको रिसोर्स एलोकेसन भनेको कुन चाहिँ स्टाफलाई कहाँनिर चाहिँ एलोकेट गर्ने भन्ने कुरा है त। सो ओभरअल स्ट्राटेजीको कुरा भयो। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि अब बल्ल अडिट प्लान बनाउँछौँ है। सो बेसिकली फर्स्टमा के गर्यौँ, इन्स्योरिङ गऱ्यौँ, ensure ethical requirements are continue to be met. त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ understanding the terms of engagement हाम्रो स्टाफहरूलाई सबैलाई बुझायौँ। त्यसपछि एउटा ओभरअल स्ट्राटेजी बनायौँ। त्यसमा मेजरली तिनवटा कुरा हामीले हेऱ्यौँ है। के के हेऱ्यौँ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो चाहिँ रिस्कको कुराहरू भयो है। त्यसपछि मटेरियालिटीको, सो मटेरियालिटीको थ्रेसहोल्ड, रिस्कको कुरा भयो। अनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ रिसोर्स एलोकेसन, कुन मान्छेलाई कहाँनिर हाल्ने है, रिसोर्स एलोकेसन। चाहिँ तिनवटा कुरा मेजरली हामीले चाहिँ अडिट स्ट्राटेजीमा हेर्छौँ। त्यो बेसिकली मेरो अडिटको डिरेक्सन कता गइरहेछ, कुन कुन कतातिर गइरहेछ भनेर चाहिँ हामीले के गर्ने भयो त भन्दाखेरि चाहिँ हामीले चाहिँ बुझ्ने भयो बेसिकली है। ल, अब नेक्स्ट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अडिट प्लान बन्छ। सो भनिहालेँ अघि मैले, सुरुमा हामीले के गर्यौँ त स्ट्राटेजी, त्यसपछि बल्ल के गर्छौँ हामी अब आएर अडिट प्लान है। ल, स्ट्राटेजीमा तिनवटा कुरा हामीले कुरा गऱ्यौँ, मटेरियालिटी, रिस्क असेसमेन्ट, अर्को भनेको एलोकेसन अफ रिसोर्सेस। ठिक छ। अब अडिट प्लानमा चाहिँ अब एक्जिक्युसनको कुरा हुन्छ। हामीले चाहिँ है अब एकचोटि हामी टेबल नै हेरौँ है। सो अन्डरस्ट्यान्डिङ the एन्टिटीकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फर्स्टमा अडिट प्लानमा चाहिँ फर्स्टमा एन्टिटीलाई अन्डरस्ट्यान्ड गर्छौँ, अनि एन्टिटिजको चाहिँ अकाउन्टिङ र इन्टरनल कन्ट्रोल्सहरू अन्डरस्ट्यान्ड गर्छौँ, अनि रिस्क र मटेरियालिटी असेसमेन्ट गर्छौँ हामी, र नेचर, टाइमिङ र एक्सटेन्ट अफ गरेर चाहिँ अनि बल्ल हामी के गर्छौँ त भन्दाखेरि चाहिँ ओभरअल प्लानिङको लागि रेडी हुन्छ है त। सो फर्स्टमा के छ भन्दाखेरि understanding the entity. First thing is to understand the entity. Understanding गर्नु भनेको के हो भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर क्लाइन्टलाई बुझ्नु हो। त्यो पर्टिकुलर क्लाइन्टलाई के गर्नु हो त अन्डरस्ट्यान्ड गर्नु हो। के हो यो भन्न खोजेको भन्दाखेरि चाहिँ पर्टिकुलर क्लाइन्टलाई अन्डरस्ट्यान्ड गर्नु भनेको चाहिँ के हो भन्दाखेरि मैले कसैको अडिट गरिरहेको छु, मैले कसैको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा गएर म चाहिँ ओपिनियन दिइरहेको छु एउटा है। मैले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा गएर मैले चाहिँ यहाँनिर चाहिँ हुन्छ नि सिग्नेचर गरिदिइरहेको छु, ठप्पा लगाइदिइरहेको छु यहाँनिर होइन। सो यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन भन्नको लागि त मैले फाइनेन्सियल स्टेटमेन्ट बुझ्नु पर्यो। फाइनेन्सियल स्टेटमेन्टको नम्बर बुझ्नको लागि मैले के के बुझ्नुपर्छ भन्दाखेरि बिजनेस बुझ्नुपर्छ है। मानौ म चाहिँ सिनेमा हलको के गर्छु त अडिट गर्छु।
मलाई थाहा नै छैन सिनेमा हलले कसरी पैसा कमाउँछ, मलाई थाहा नै छैन सिनेमा हलको एसेट्स के हो, सिनेमा हलको लाइबिलिटिज के हो, मलाई थाहा नै छैन भनेपछि मैले राम्रोसँगले काम गर्न सक्छु होला? The answer is no. किन भन्दाखेरि मैले राम्रोसँगले काम गर्न सक्दिनँ। सो फर्स्टमा मैले के गर्नुपर्छ भन्दाखेरि जुन क्लाइन्टको म अडिट गरिरहेको छु, त्यो ब्याङ्क हुनसक्छ, NGO, INGO, insurance company, hotel, casino, hospital, tourism industry, stock मार्केटको ब्रोकर, होइन? सो जे पनि हुनसक्छ, स्कुल, कलेजेस, युनिभर्सिटिज, जे पनि हुनसक्छ। सो उनीहरूको बिजनेस मोडल के हो, उनीहरूको इन्डस्ट्री के हो, उनीहरूको चाहिँ हुन्छ नि मेजर एसेट्स लाइबिलिटिजहरू के हो, उनीहरू कुन चाहिँ नियममा बाँधिएको हुन्छन्, होइन? What are the rules and regulations applicable to that particular business, what is the financial reporting framework, financial reporting framework कुन हो? त यो सबै कुराहरू के गर्नु पर्यो त भन्दाखेरि त हामीले बुझ्नु पर्यो, राइट? सो यसमा त्यही कुरा हुन्छ, हाम्रो बिजनेसको ओनर्सहरू को को हो, यो पनि के गर्नुपर्छ त बुझ्नुपर्छ, बिजनेस ओनर्सहरू, होइन? अनि हाम्रो चाहिँ लोन्सहरू केही छ कि, सो बेसिकली सबै कुराहरू हामीले बुझ्नुपर्छ है। के के छ यहाँनिर? फर्स्टमा लिगल ओनरसिपको कुरा गरेको छु मैले है। What legal structure does the company have? Legal structure भनेको सोल प्रोप्राइटरसिप पनि हुनसक्छ, कम्पनी पनि हुनसक्छ, होइन, कोअपरेटिभ पनि हुनसक्छ, के चाहिँ हो त थाहा पाउनु पर्यो। अर्को मेजोरिटी स्टेक कसको छ? मेजोरिटी भनेको ग्रेटर देन 50% भनौँ अथवा 15% अर मोर भनौँ, होइन? So majority stake कसको छ त यहाँनिर है, त्यो मान्छेको को थाहा पाउनु पऱ्यो। बिजनेस मोडल, मेरो बिजनेस मोडलको मुख्य सोर्स अफ इन्कम के हो, what is the major source of income मेरो बिजनेसको, होइन? र टिपिकल कस्टमर कस्तो कस्तो खालको कस्टमर आउँछ जुन बिजनेसमा म अडिट गरिरहेको छु त्यसमा है। मार्केट ट्रेन्ड के छ भन्न खोजेको, यस्तै खालको कम्पनी इन्डस्ट्री भनेको चाहिँ सिमिलर खालको कम्पनीको ग्रुपलाई इन्डस्ट्री भन्छ हामी, होइन? सो यस्तै खालको कम्पनीले चाहिँ मार्केटमा के गरिरहेछ, कति पर्सेन्टले ग्रो गरिरहेछ, यो पनि हामीले के गर्नु पऱ्यो त बुझ्नु पऱ्यो। मानव सबै इन्सुरेन्स कम्पनी चाहिँ हुन्छ नि 1%ले ग्रो गरिरहेछ, मेरो बिजनेस चाहिँ एक्कासी के भयो त 10%ले ग्रो गर्यो, 20%ले ग्रो गर्यो भनेपछि मैले त्यहाँनिर चाहिँ बुझ्नुपर्छ किन एक्चुअलमा यस्तो भइरहेछ भनेर, के गरिरहेछ यसले भनेर है। अर्को लाइसेन्सहरू के चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो। अपरेसनल प्रोसेस है, म्यानुफ्याक्चरिङ कसरी गर्छ, होइन, अपरेसनल सफ्टवेयर के के युज गर्छ, फाइनेन्समा रेभेन्यू कसरी बुक भइरहेछ, प्रफिट मार्जिन कति छ, होइन, कन्ट्रोल्सको कुराहरू हामी गर्छौँ बिस्तारै, कसले चाहिँ पेमेन्ट अथराइज गर्छ, कसले चाहिँ इन्भेन्ट्री चेक गर्छ, सबै कुराहरू के भयो त भन्दाखेरि चाहिँ यहाँनिर बुझ्नु पऱ्यो। यो बाहेक अरू पनि कुराहरू हुन सक्छन् जुन बुझ्न सकिन्छ है। बेसिकली के के बुझ्नु पऱ्यो भन्दाखेरि म चाहिँ के छु, म चाहिँ आउटसाइडर अफ the organisation छु अहिलेसम्म। म आउटसाइडर अफ the organisation छु। एज एन अडिटर मलाई सबै कुरा थाहा हुन्छ, होइन? कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ मैले सबै डकुमेन्ट्सहरू पढ्छु, सबैसँग कुरा गर्छु, अनि जति पनि इन्फर्मेसनहरू चाहिएको छ त्यो सबै इन्फर्मेसनहरू म के गर्छु त लिन्छु, होइन? फर इक्जाम्पल भनिहालेँ मैले, मेरो बिजनेस के हो, मेरो कस्टमर्सहरू के छ, मेरो सामान कहाँबाट आउँछ, मेरो सामान कतिमा नेपालमा आइपुग्छ, अनि म कति पर्सेन्ट मार्जिन राखेर कतिमा बेच्छु, मेरो बजारमा बाँकी कति छ, होइन, मेरो लोन कति छ, मेरो चाहिँ हातमा क्यास कति छ, यो सबै कुराहरू के गर्नुपर्छ त भन्दाखेरि अडिटरले थाहा पाउनुपर्छ। The first step is to understand the entity है। So understand the entity, major कुराहरू सबै कुराहरू चाहिँ बुझ्नु पर्यो है, ठिक छ। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ अकाउन्टिङ र इन्टरनल कन्ट्रोल्सको बारेमा पनि बुझ्नुपर्छ भनिरहेछ है। सो अकाउन्टिङ र इन्टरनल कन्ट्रोल्सको बारेमा बुझ्नुपर्छ भनिरहेछ। के भन्न खोज्या होला यो भन्दाखेरि सो एउटा सानो इक्जाम्पलबाट बुझाउनु पर्ने हुन्छ मैले, होइन? सो कस्तो भन्दाखेरि मलाई चाहिँ पहिला पहिला के अचम्म लाग्थ्यो भन्दाखेरि चाहिँ जस्तै सिजी फुड्स छ, होइन, सिजी फुड्स छ। सिजी फुड चाहिँ कस्तो भन्दाखेरि चाहिँ सो बेसिकली विनोद चौधरीले चलाएर हो, होइन? तर विनोद चौधरी नेपालमा भए पनि, युरोपमा भए पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन वाइवाईको प्याकेट आउँछ नि, यो हाम्रो घरमा आइपुग्छ, ल्यान्ड हुन्छ क्या। भनेको ऊ जहाँसुकै होस्, यसको प्रोडक्सन रोकिँदैन, यसको डिस्ट्रिब्युसन रोकिँदैन, होइन, यसको कन्जम्सन रोकिँदैन। भन्न के खोजिरहेको छु भन्दाखेरि मालिक विनोद चौधरी हो, मालिक विनोद चौधरी हो, तर विनोद चौधरी बिना पनि यो के भइरहेछ भन्दाखेरि चाहिँ सिजी फुड्स चलिरहेको छ, चलिरहेको छ। कसरी चलिरहेको छ होला जस्तो लाग्छ मलाई, अचम्म लाग्थ्यो कि कसरी होइन, मान्छेहरूले त फटा गर्छन्, चोरिदिन सक्छन् भन्ने खालको कुराहरू आउन सक्छ नि त। सो के गरौँ भन्दाखेरि चाहिँ यसो सोचौँ हामी, विनोद चौधरी युरोपमा जाँदाखेरि उसको लागि रिस्क के के हुनसक्छ? विनोद चौधरी युरोपमा जाँदाखेरि उसको बिजनेसको लागि रिस्क के के हुनसक्छ? है, नो प्रोडक्सन, प्रोडक्सनै नहुन पनि सक्छ। अर्को चाउचाउ नै उत्पादन भएन, किन भएन भन्दाखेरि र मटेरियल अर्डर गरेन होइन, नो र मटेरियल्स। ल, र मटेरियल्स छैन, मगाएन, टाइममा मगाएन, सकियो, हप्ता दिनको लागि के भयो, प्रोडक्सन लस्ट भयो। प्रोडक्सन लस्ट हुने बित्तिकै बजारमा सामान पुगेन, बजारमा सामान नपुग्ने बित्तिकै कम्पिटिटरले कम्पिटिसन गरिदिइहाल्यो, मार्केटमा भ्याक्युम हुने बित्तिकै अर्को मान्छे छिरिहाल्यो, अर्को मान्छे छिर्ने बित्तिकै अब वाइवाईलाई अलिकति गाह्रो भयो, रेभेन्यू लस भयो, एउटा कुरा। अर्को कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ स्टिलिङ अफ इन्भेन्ट्री। अब ए विनोद चौधरी त युरोपमा घुमिरहेछ भनेर त्यहाँको मान्छेहरूले के गर्न सक्छ भन्दाखेरि चाहिँ हुन्छ नि, जाँदाखेरि चाहिँ एक बोरा मैदा लिएर गइरहेछ, एक कार्टुन चाउचाउ बोकेर गइदिइरहेछ, जुन तेलमा फ्राई हुन्छ त्यो बोकेर हिँडिदिइरहेछ, त्यो हुनसक्छ है। स्टिलिङ अफ इन्भेन्ट्री अथवा एसेट्स, जाँदाखेरि प्रिन्टिङ मसिनरी, प्रिन्टर बोकेर हिँडिदिइरहेछ, अथवा चाहिँ हुन्छ नि मोनिटरै बोकेर हिँडिदिइरहेछ, यस्तो हुनसक्छ, हुन्छ होइन। त्यो अब एसेट्सहरू के भयो त भन्दाखेरि चोरिदिन सक्छ हाम्रो। ओके, एसेट्स होइन, एसेट्समा क्यास पनि पर्ने भयो, क्यास एसेट्स, क्यास पनि लेखिदिउँ होइन, क्यास अथवा फिक्स एसेट्स, क्यास त्यो चोरिदिने भयो। अब ब्याङ्कबाट चोर्ने सक्ने चान्सेसहरू कम हुन्छ, किन भन्दाखेरि के हुन्छ भन्दाखेरि ब्याङ्कको चेक त कोसँग हुन्छ त, विनोद चौधरीसँगै हुन्छ है। ओके, अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ नन प्रोडक्टिभ स्टाफ। भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ स्टाफले ए सर त बाहिर जानु भएको छ भनेर काम नगरिदिन सक्छ, त्यसले गर्दाखेरि केमा ह्याम्पर गर्छ भन्दाखेरि प्रोडक्सनमा ह्याम्पर गर्छ, अथवा एउटा मान्छेले दिनमा ल 10 कार्टुन चाउचाउ बनाउँथ्यो पहिला भने अब एक कार्टुन बनाउँदाखेरि त त्यसको कस्ट त बढेर गयो नि त होइन। सो नन प्रोडक्टिभ स्टाफ हुनसक्छ होइन। अरू के हुनसक्छ भन्दाखेरि चाहिँ सेल्स विथआउट इन्भोइस है, बिल नै नकाटिकन चाहिँ यसो आयो फ्याक्ट्रीमा कुनै मान्छे एक कार्टुन चाउचाउ दिएर पठाइदियो, 300-400 रुपियाँ लियो, गोजीमा हाल्यो, घर चलिदियो होइन। सो सेल्स विथआउट इन्भोइस हुनसक्छ। अरू के हुनसक्छ भन्दाखेरि चाहिँ पुवर कस्टमर सपोर्ट है, कस्टमरले फिडब्याकहरू आउँदाखेरि चाहिँ प्रपरली नगरिदिनु सक्छ उनीहरूले, अथवा नो कलेक्सन अफ डेटर्स है, डेटर्ससँग कलेक्सन नहुन सक्छ।
भन्न खोजेको मेरो बजार बाँकीलाई मानव 5 करोड रुपियाँ छ, 5 करोड बजार बाँकीमा चाहिँ अब उठाउनु पर्ने दिन आइसक्यो, तर फाइनेन्सको मान्छेहरूले उसको मान्छेहरूले चाहिँ खासै मतलब गरिरहेको छैन, सर त बाहिर हुनुहुन्छ भन्ने हिसाबले होइन। सो रिस्क यो हुने भयो होइन। अर्को भनेको नन पेमेन्ट टु पार्टिज है, मेरो भेन्डर छ, मेरो के छ होइन, उसलाई पैसा दिनुपर्ने एक हप्ता अगाडि अहिलेसम्म दिएको छैन, अब भेन्डर रिसाइसक्यो, भेन्डर रिसाएपछि उसले सामान दिँदैन, सामान नदिएपछि चाउचाउ बन्दैन, चाउचाउ नबनेपछि फ्याक्ट्री चल्दैन, फ्याक्ट्री नचलेपछि मार्केटमा सामान गएन, मार्केटमा सामान नगएपछि पैसा आउँदैन। सो त्यो साइकल पुरै के हुन्छ त इम्प्याक्ट गर्छ है। एकदमै बुझ्नुपर्ने कुरा छ, रिस्कको कुरा गरिरहेको छु म। यो चाहिँ कसलाई भन्दाखेरि बिजनेसलाई रिस्क हो, बिजनेस रिस्क है। पार्टीलाई पेमेन्ट गरेको छैन अथवा अनअथराइज एक्सपेन्सेस भनौँ न। सो अनअथराइज एक्सपेन्सेसहरू गरिरहेछ भनेपछि के भयो त्यहाँनिर चाहिँ यो चाहिँ हाम्रो बिजनेस रिस्क भयो यहाँनिर है, अनअथराइज एक्सपेन्सेस है। सर त बाहिर जानु भएको छ भनेर एकदम पार्टी गरिरहेछ होइन, बिरयानी अर्डर गरिरहेछ, के गरिरहेछ भनेपछि यो के भयो हाम्रो रिस्क भयो। अब विनोद चौधरीको बिजनेस त चलिरहेछ भनेपछि कसरी चलिरहेछ भन्ने कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा हुन्छ यसमा है। सो चलि त रहेछ उसको बिजनेस, नचलेको त होइन भनेपछि उसले केही न केही त गरेको होला, उसले केही न केही त गरेको होला। सो उसले के गरेको छ भन्दाखेरि चाहिँ उसले केही न केही गरेको छ, उसले सिस्टम्स बनाएछ, यस्तो खालको सिस्टम बनाएछ, टु सिस्टम टु तल लेखौँ है। उसले के गरेको छ, सिस्टम बनाएछ, system to mitigate the risk, mitigate the risks to ensure business objectives are met. कस्तो खालको सिस्टम होला भन्दाखेरि अब हेरौँ ल। अब कस्तो खालको सिस्टम उसले बनाएको छ भन्दाखेरि चाहिँ सुरुमा त उसले के गरिदियो भन्दाखेरि चाहिँ अब यहाँनिर सुरुमा उसले के गरिदियो भन्दाखेरि चाहिँ आफू यहाँनिर माथि हेडमा भयो, उसले के गरिदियो त आफ्नो मुनि चाहिँ डिफ्रेन्ट सबैभन्दा सुरुमा डिपार्टमेन्ट सेटअप गरिदियो यसरी यहाँनिर है। यो एचआर डिपार्टमेन्ट भयो, यो फाइनेन्स भयो, यो मार्केटिङ भयो, यो सेल्स भयो, यो मानो अर्को के हुन्छ यसमा IT department भयो है। सो यो डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूमा चाहिँ एउटा एउटा मान्छे के गरिदियो त्यहाँनिर चाहिँ एउटा हेड अपोइन्ट गरिदियो, यहाँनिर पनि एउटा अपोइन्ट गर्यो, यहाँनिर पनि एउटा गर्यो, यहाँनिर पनि एउटा गर्यो, यहाँनिर पनि एउटा। भनेपछि अब यिनीहरू सबैको काम के हो त भन्दाखेरि यहाँभन्दा तल जति पनि काम हुन्छ सबै यिनीहरूले हेर्ने भए, सबै यिनीहरूले हेर्ने भयो, यहाँनिर यसरी सबै यिनीहरूले हेर्ने भयो, सबै यिनीहरूले हेर्ने भयो। अनि यिनीहरूले केही भयो भने चाहिँ माथि गएर के गर्ने भयो त्यहाँनिर हुने भयो। अब ऊ डेली बेसिसमा त हुँदैन यहाँनिर, भनेपछि उसले के गर्छ त आफ्नो भरपर्दो मान्छे राख्छ यहाँनिर सबै। आफूलाई चित्त नबुझेको मान्छे, आफूले ट्रस्ट गर्न नसक्ने मान्छे यहाँनिर राख्यो भने त काम हुँदैन राम्रोसँगले। So he knows that. So यहाँनिर टप लेयरमा चाहिँ के छ त आफैले राम्रो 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 मान्छेहरू मात्र के गर्छ त हायर गरेर चाहिँ यिनीहरूले चाहिँ राख्छ है, राम्रो राम्रो मान्छेहरू मात्र हायर गरेर उनीहरूले चाहिँ राख्छ। सो है, अनि अर्को के गर्छ उसले भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट पोलिसिजहरू। सो उसले एचआरलाई यसरी यसरी काम गर भनेर अराउँछ, यसरी यसरी काम गर भनेर अराउँछ, यसरी यसरी काम गर भनेर अराउँछ। उनीहरूले त्यो आफूले बनाएको नियम अनुसारले काम गरिराखेको छ कि छैन भनेर चेक गर्नको लागि, यिनीहरूलाई चेक गर्नको लागि के गर्छ त एउटा अडिट गराउँछ। त्यसलाई हामीले के भन्यो त इन्टर्नल अडिट है। इन्टर्नल अडिट चाहिँ यसरी यहाँनिर हुने भयो है। सो यसरी के गरेको हुन्छ उसले एउटा सिस्टम बनाएको हुन्छ। अब हाम्रो इक्जाम्पल हेऱ्यो भने हामीले के कुरा गरिरहेको छौँ त भन्दाखेरि प्रोडक्सन नहुने प्रब्लम छ एउटा। प्रोडक्सन नहुने प्रब्लम कसरी सल्भ गर्ने भन्दाखेरि एकदम सिम्पल तरिका छ, प्रपर के गर्ने त प्लानिङ गर्ने है। सो प्रपर प्लानिङ गऱ्यो भने चाहिँ प्रोडक्सन राम्रोसँगले हुन्छ। अब यहाँनिर डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू आउँछ सँगै, अनि के हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर प्रोडक्सन कति बेला गर्ने, कसरी गर्ने भनेर है। सो रिस्कलाई काउन्टर गर्नको लागि हामी के गर्छौँ त? कन्ट्रोल्सहरू राख्छौँ। प्रोडक्सन हुनको लागि चाहिँ प्रपर प्रोडक्सन प्लानिङ है। सो नेक्स्ट मन्थको सेल्स कति छ मलाई लगभग लगभग थाहा हुन्छ एस्टिमेट, अलिकति 10% प्लस माइनस हुन सक्ला, तर प्रपर प्लानिङ भयो भने चाहिँ त्यही अनुसारले मलाई र मटेरियल कति चाहिन्छ होइन, सबै कुरा प्लानिङ हुन्छ। सो मलाई चाहिने बेलामा जति चाहिने ठ्याक्क ठिक्कसँगले चाहिँ आउँछ यहाँनिर है। स्टिलिङ इन्भेन्ट्रीको लागि हामी के गर्छौँ? सिसिटिभी राखिदिन्छौँ होइन, गार्ड राखिदिन्छौँ होइन, अथवा चाहिँ इन्भेन्ट्रीको जिम्मा इन्भेन्ट्री म्यानेजरलाई दिइदिन्छौँ। भन्न खोजेको उसको जिम्मा के हो त भन्दाखेरि त्यहाँनिर भएको स्टक्सहरू, गुड्सहरू चाहिँ त्यहाँनिर गन्ने, डिटेल राख्ने, चाबी लगाएर राख्ने, त्यहाँबाट कुनै सामान हरायो भने के गर्ने त भन्दाखेरि चाहिँ मोनिटर गर्ने है। नन प्रोडक्टिभ स्टाफलाई चाहिँ के गर्न सक्यो भन्दाखेरि म्यानेजरहरूलाई रिभ्यू गर्न लगाउन सकिन्छ होइन, गर्छ उनीहरूले। अथवा चाहिँ टाइममा आइरहेको छैन, टाइममा गइरहेको छैन भनेर चाहिँ अटेन्डेन्स होइन, सिसिटिभीबाट वाच पनि गर्न सक्यो। अथवा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट काम दिएर मोनिटरिङ गर्ने हुन्छ, की पर्फर्मेन्स इन्डिकेटर्स भन्नुहुन्छ, केपिआई, की पर्फर्मेन्स इन्डिकेटर। मानव यति यति प्रफिट ल्याउनै पर्ने, यति सेल्स ल्याउनु पर्ने, सेल्सम्यानको केपिआई के हो त भन्दाखेरि ल दिनको चाहिँ 5,000को सेल्स चाहिँ ल्याउनै पर्यो तिमीहरूले भनेपछि that is KPI होइन। अनि पुवर कस्टमर सपोर्ट होइन, फिडब्याक्सहरू कतिको दिइरहेछ ट्र्याकिङ गर्ने, एक्सपेन्सेसहरू अनअथराइज भएर पनि अप्रुभल गर्ने, अप्रुभल मेकानिजम है। सानसानो एक्सपेन्सेसहरू चाहिँ डिपार्टमेन्ट हेडहरूले गर्छ भने चाहिँ ठुल्ठुलो एक्सपेन्सेसहरू कसले गर्छ भन्दाखेरि चाहिँ एकदमै सिनियर म्यानेजमेन्टहरूले चाहिँ गर्न सक्छ। सो भन्न खोजेको मैले, ऊ नहुँदाखेरि पनि बिजनेस चलिरहेछ आजको डेटमा। कसरी चलिरहेछ भन्दाखेरि उसले के भयो त, बाठो भएर उसले के गर्यो, बिजनेसको रिस्कहरू सुरुमा सबैभन्दा सुरुमा उसले बुझ्यो, मेरो बिजनेस म नहुँदाखेरि चलाउँदाखेरि के के रिस्क छ, ऊ हुँदाखेरि पनि हुने रिस्कहरू छ, प्रोडक्सन नहुने रिस्क ऊ हुँदाखेरि पनि नहुने हुनसक्छ, आगो लाग्न सक्छ, के हुनसक्छ के हुनसक्छ, बिजनेसमा रिस्क जहिल्यै हुन्छ होइन। तर ऊ नहुँदाखेरि अथवा चाहिँ बिजनेसलाई अटोमेटिकली चलाउनको लागि चाहिँ के के रिस्कहरू छ यहाँनिर उसले लिस्ट डाउन गर्छ, त्यसको अगेन्स्टमा कन्ट्रोल्सहरू डिजाइन गर्छ है, सबै कन्ट्रोल्सहरू डिजाइन गर्छ। त्यो ग्रुप अफ कन्ट्रोल्सलाई नै हामी के भन्छौँ त भन्दाखेरि एउटा सिस्टम जस्तो भन्छौँ, त्यसको नाम हो internal control system. Internal control system है। इन्टरनल कन्ट्रोल सिस्टम भनेको कन्ट्रोल्स रिस्कलाई मिटिगेट गर्नको लागि कन्ट्रोल्सहरू डिजाइन गर्यो। यो इन्डिभिजुअल हाम्रो के हो त भन्दाखेरि इन्डिभिजुअल जहिले पनि इन्डिभिजुअल चाहिँ कन्ट्रोल हुन्छ, इन्डिभिजुअल कन्ट्रोल्स, यो इन्डिभिजुअल कन्ट्रोल हो, यो इन्डिभिजुअल कन्ट्रोल, यो इन्डिभिजुअल कन्ट्रोल, यो इन्डिभिजुअल कन्ट्रोल, सबैलाई ग्रुप गर्यो भने चाहिँ के हो त भन्दाखेरि आइसिएस अथवा इन्टरनल कन्ट्रोल सिस्टम भनिन्छ है। ल, सो अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर अडिटरले अन्डरस्ट्यान्डिङ the entity, एन्टिटीलाई बुझिसकेपछि उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एन्टिटीलाई उसले राम्रोसँगले बुझिसकेपछि उसले चाहिँ कम्पनीको अकाउन्टिङ र इन्टरनल कन्ट्रोल्स पनि बुझ्नुपर्छ। अकाउन्टिङ कन्ट्रोल्स होइन, इन्टरनल कन्ट्रोल्स लगभग एउटै कुरा हो। इन्टरनल कन्ट्रोल्स भनेको चाहिँ बोथ अकाउन्टिङ पनि हुनसक्छ, नन अकाउन्टिङ पनि हुनसक्छ। अकाउन्टिङ भनेको फाइनेन्सियल स्टेटमेन्ट रिलेटेड कुरा भयो, अर्को भनेको अपरेसनल कुरा भयो। प्रोडक्सन प्लानिङ भनेको के हो त? यो अकाउन्टिङको कुरा होइन, out of the accounting system हो। सो अकाउन्टिङ नन अकाउन्टिङ अपरेसन भयो नि त। सो अडिटरले राम्रोसँगले यो इन्टरनल कन्ट्रोल सिस्टम नबुझिकन, अकाउन्टिङ कन्ट्रोल्स इन्टरनल कन्ट्रोल्सहरू नबुझिकन राम्रोसँगले अडिट गर्न सक्दैन। So auditor need to gain an understanding of accounting systems and internal controls to assess whether they effectively prevent, detect and correct material misstatement due to fraud or error. भन्न खोजेको हाम्रो जुन इन्टरनल कन्ट्रोल्सहरू छ, अकाउन्टिङ भए पनि नन अकाउन्टिङ भए पनि, जुन आइसिएस छ, आइसिएसले हाम्रो मिस्टेक्सहरूलाई चाहिँ प्रिभेन्ट गर्न सक्छ सक्दैन फर्स्टमा, because prevention is always better than cure. अर्को भनेको डिटेक्सन, डिटेक्ट गर्न सक्छ कि सक्दैन। अर्को कुरा चाहिँ डिटेक्ट गरेर करेक्ट गर्न सक्छ कि सक्दैन है। सो प्रिभेन्ट गर्न सकेन भने detect and correct it in a timely basis.
भनेको टाइममै के गर्नु पऱ्यो त? गर्नु पऱ्यो है। सो आइसिएस कस्तो भएको छ, यसको डिजाइन राम्रोसँग भएको छ कि छैन, यो पनि हेर्नु पऱ्यो। भन्न खोजेको डिजाइन भनेको चाहिँ ल ओके मलाई चाहिँ मेरो चोरी हुन थाल्यो फर इक्जाम्पल, मेरो के छ त यहाँनिर चाहिँ मेरो फ्याक्ट्री छ, मेरो फ्याक्ट्री भयो यहाँनिर होइन, यहाँनिर धुवा आइरहेको छ है। ल फ्याक्ट्रीमा के भयो त यहाँनिर मैले चोरी हुन्छ भनेर के गरेँ त यहाँनिर चाहिँ बाउन्ड्री हालिदिएँ है। मैले रिस्क आइडेन्टिफाई गरेँ, रिस्क है, रिस्क आइडेन्टिफाई गरेँ, अनि मैले के गरेँ त यहाँनिर कन्ट्रोललाई के गरेँ, डिजाइन गरेँ वाल है। तर वाल मैले के गरेँ त भन्दाखेरि एकदमै सानो हाइटको मात्र वाल हालिदिएँ मैले। भनेपछि मैले रिस्क आइडेन्टिफाई गरेँ तर यसको डिजाइन राम्रोसँग भयो त भएन है। अब मैले के गरेँ त भन्दाखेरि ल डिजाइन पनि राम्रो गरेँ मैले चाहिँ। ल मानौँ के भन्यो त भन्दाखेरि 15 फुटको के भन्यो त मैले वाल हालिदिएँ, अनि माथि चाहिँ जुन त्यो काँडे तार हुन्छ, बार्ब्ड वायर भन्छ, त्यो मैले के गरेँ त हालिदिएँ होइन। भनेपछि डिजाइन त राम्रोसँगले गरेँ तर एक्चुअलमा गएर मिस्त्रीले बनाउने बेलामा इम्प्लिमेन्टेसन चाहिँ के गर्दैन, राम्रोसँगले गर्दैन। गएर वाल जत्रो बनाउनु पर्ने त्यत्रो बनाइदिएन, तार हाल्नुपर्ने सस्तो तार हालिदिएँ, यस्तो काट्ने बित्तिकै जाने खालको होइन। सो डिजाइन पनि राम्रोसँगले हुनु पऱ्यो, इम्प्लिमेन्टेसन पनि राम्रोसँगले हुनु पऱ्यो है। सो अडिटरले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो अकाउन्टिङ र इन्टरनल कन्ट्रोल सिस्टम जुन छ त्यो के छ त भन्दाखेरि हाम्रो एक्चुअलमै अकाउन्टिङ र जुन इन्टरनल कन्ट्रोल सिस्टम छ त्यसले चाहिँ फ्रड्स एरर्सहरूलाई प्रिभेन्ट डिटेक्ट गर्न सक्दैन। र त्यो फर्स्ट अफ अल डिजाइन राम्रोसँगले भएको छ कि छैन, डिजाइन है, जुन रिस्क आइडेन्टिफाई भएको छ त्यो रिस्कलाई काउन्टर गर्नको लागि डिजाइन राम्रोसँग भएको छ कि छैन एउटा कुरा। अर्को कुरा त्यसको इम्प्लिमेन्टेसन राम्रोसँगले भएको छ कि छैन होइन। जुन मैले भने ल के अरे अफिस ल चाउचाउकै कुरा गरौँ, प्रोडक्सन राम्रोसँगले भइरहेको छैन भनेर हामीले प्रपर प्रोडक्सन प्लानिङ हामीले के गर्न थाल्यौँ त सिक्यौँ होइन। एउटा प्रपर प्रोडक्सन प्लानिङ हामीले चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ, डिजाइन गऱ्यौँ भनौँ न। त्यो डिजाइनमै फ्ल छ, हरेक दिन गर्नुपर्ने हामी हप्ता हप्ता दिनमा प्लानिङ गरिरहेछौँ भनेपछि के भयो, त्यो डिजाइन इफेक्टिभनेस भएन। अनि ल दिनै पछि गर्नुपर्ने भनेर हामीले एउटा प्लान डिजाइन चाहिँ गऱ्यौँ तर एक्चुअल ग्राउन्डमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन चाहिँ हप्ता हप्ता दिनमा भइरहेछ, त्यो पनि प्रब्लम हो। अर्को भनेको चाहिँ एकचोटि हप्ता दिनमा भयो, एकचोटि एक दिनमा भयो, एक दिनमा भयो, एक दिनमा भयो, तर एक महिनापछि चाहिँ हप्ता हप्ता दिनको डिले हुन थाल्यो, अनि 6 महिनापछि त एक एक महिनाको डिले हुन थाल्यो भनेपछि अपरेटिङ इफेक्टिभनेस भएन है। सो तिनवटा कुरा चेक हुन्छ यसमा, डिजाइन अनि इम्प्लिमेन्टेसन र अपरेटिङ इफेक्टिभनेस ओई भन्छ हामी। यो सबै कुराहरू चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अडिटरले हेर्नुपर्छ है। ल सो फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्ड the entity, एन्टिटीलाई नबुझिकन हामीले काम गर्न खोज्यो भने त्यहाँनिर चाहिँ इफेक्टिभ अडिट हुने भएन है। एन्टिटीलाई फर्स्टमा we need to understand the entity, त्यसमा सर्टन कुराहरू हामीले हेर्नुपर्छ। त्यसपछि understanding the accounting and internal controls. So internal control system पनि भन्दा इन्टरनल कन्ट्रोल सिस्टम भन्दा नि हुन्छ यसलाई है। सो आइसिएस हामीले के गर्छौँ त यसलाई इभ्यालुएट गर्छौँ। अब हाम्रो यो कन्ट्रोल्सहरू एकदमै के छ त स्ट्रङ छ अथवा विक छ। एकदमै स्ट्रङ छ भनेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि क्लाइन्टको फाइनेन्सियल स्टेटमेन्टमा रिलाइ गर्न सक्छौँ। किन भन्दाखेरि त उनीहरूको आफ्नै इन्टरनली नै उनीहरू यस्तो दामी छ उनीहरू होइन, हामीले केही भन्नै पर्दैन उनीहरूलाई होइन। सो स्ट्रङ भएपछि हामी फाइनेन्सियल स्टेटमेन्टमाथि के गर्न सक्छौँ त रिलाइ गर्न सक्छौँ। फाइनेन्सियल स्टेटमेन्टमा रिलाइ गर्न सक्नु भनेको के हो त भन्दाखेरि मैले चाहिँ लेस चेकिङ गर्दा हुन्छ। हामीले 100% चेकिङ त गर्दैनौँ, 100% चेकिङ गरेको भए त एब्सोल्युट भइहाल्थ्यो। हामीले जहिले के गर्छौँ लेस देन 100% गर्छौँ, ल 20%, 30%, 40% होइन, 70% कति हो त होइन। यो थाहा पाउनु पऱ्यो सबैभन्दा सुरुमा, यो अडिटरको प्रोफेसनल जजमेन्टले दिन्छ है। अनि कसरी पनि थाहा हुन्छ भन्दाखेरि मैले कन्ट्रोल्सलाई के गर्छु त चेक गर्छु। कन्ट्रोल्स यदि स्ट्रङ छ भने, एकदमै स्ट्रङ छ भने के भयो त फाइनेन्सियल स्टेटमेन्टमाथि रिलाइ गर्न सकियो। फाइनेन्सियल स्टेटमेन्टमा रिलाइ गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ जहिले पनि लेस चेकिङ गर्नु हो। फाइनेन्सियल स्टेटमेन्टमा रिलाइ गर्नु भनेको जहिले पनि के हो त भन्दाखेरि चाहिँ चेकिङ चाहिँ कम गर्नु हो।
अनि कन्ट्रोल विक छ भने क्लाइन्टले दिएको फाइनेन्सियल स्टेटमेन्टमा म रिलाइ गर्छु, रिलाइ गर्दिनँ। रिलाइ गर्दिनँ भनेपछि जहिले पनि के भयो त? मोर चेकिङ भयो है। सो फाइनेन्सियल स्टेटमेन्टमा रिलाइ गर्दैन भने मोर चेकिङ भयो। सो यसको रिजल्ट के हो त? त्यही नै हो। अकाउन्टिङ र इन्टरनल कन्ट्रोल सिस्टमलाई जान्नु बुझ्नुको मतलब के हो त भन्दाखेरि चाहिँ हामीले कति चेकिङ गर्ने, हाम्रो चाहिँ नेचर, टाइम अनि एक्सटेन्ट अफ अडिट प्रोसिजर्स, जुन हामीले माथि कुरा गऱ्यौँ, अडिट प्रोसिजर्सको नेचर, टाइम एन्ड एक्सटेन्ट के हो भनेर थाहा पाउनको लागि गरे हो। सो that's there है। So third point is about risk and materiality assessment है। रिस्क र मटेरियालिटी असेसमेन्ट भन्ने कुरा हुन्छ। सो यो हामीले चाहिँ जेनेरली स्ट्राटेजीकै पार्टमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ थाहा पाउँछौँ। तर अगेन हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यसको रिअसेसमेन्टहरू भइराखेको हुन्छ। अनि प्लानिङ फेजमा पनि हामीले चाहिँ मटेरियालिटी र रिस्क असेसमेन्टहरू चाहिँ हामीले हेरिराखेको हुन्छ है। सो रिस्क असेसमेन्ट भनेको त बुझाइराख्नु पर्दैन मैले। रिस्क असेसमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ कतिको कतिको रिस्की क्लाइन्ट छ भनेर चाहिँ हामीले चेक गर्नु पर्यो है। सो रिस्क असेसमेन्ट भनेको असेस the risk, कतिको रिस्की छ, how risky. अर्को भनेको मटेरियालिटी असेसमेन्ट, अहिले एकैछिनमा हामी कुरा गर्छौँ। मटेरियालिटी लेभल सेट हुन्छ है। अर्को भनेको नेचर, टाइमिङ र extent of audit procedure, nature, timing and extent of audit procedures. Nature भनेको के हो त भन्दाखेरि कस्तो खालको टेस्टिङहरू गर्ने, कस्तो खालको टेस्टिङ गर्ने, डिटेल चेकिङ गर्ने हो कि हामीले अहिले भर्खर भने जस्तै कन्ट्रोल्सहरूलाई मात्रै चेक गर्ने। टाइमिङ, इन्टरिम अडिट गर्ने कि इयर एन्ड टेस्टिङ गर्ने। सो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मानव ठुलो कम्पनी छ मेरो, श्रावणदेखि लिएर अर्को महिनाको अर्को वर्षको असारसम्म भयो। अब यहाँ पछि ल मानौँ मैले चाहिँ ल 2 महिनामा चाहिँ मैले 3 महिनामा चाहिँ अडिट सकाउनु पर्यो, तर यो बेला त मेरो अरू पनि क्लाइन्टहरू हुन्छ, यो बेला त मेरो अरू पनि क्लाइन्टहरू हुन्छ, एकदमै कामको हुन्छ नि चपेटा परेको बेलामा गाह्रो हुन्छ भनेर चाहिँ फर्महरूले के पनि गर्छन् भन्दाखेरि चाहिँ अगाडि नै है, जस्तै मानौ यहाँनिर के छ भन्दाखेरि पुसमा चाहिँ यो जति पनि मन्थको छ 9 मन्थ्सको चाहिँ के गर्न सक्छ त भन्दाखेरि 6 मन्थको चाहिँ के गर्न सक्छ यहाँनिर गर्न सक्छ अथवा चैतमा आएर गर्न सक्छ। सो यसलाई हामी के भन्छौँ त इन्टरिम। सो पुससम्म गरेको पुसमै भयो, त्यसपछि नेक्स्ट के भयो त 6 मन्थ्स, पुससम्म गरेको पुसमै भयो, नेक्स्ट 6 मन्थको फेरि हामीले चाहिँ असार पछाडि गर्छौँ ताकि छिटो काम सकियोस् भनेर है। अर्को स्याम्पल साइज डिटर्मिनेसन भनेको एक्सटेन्ड भनेको कति एक्सटेन्डसम्म चेकिङ गर्ने, कति एक्सटेन्डसम्म होइन, 100% चेकिङ गर्ने हो कि अघि मैले भने जस्तो 50% चेकिङ गर्ने हो कि 30% चेकिङ गर्ने हो, यो पनि हामीले प्लानिङ स्टेजमै के गर्छौँ त डिटर्माइन गर्छौँ है। So basically understanding the entity, understanding accounting and internal controls, risk असेसमेन्टको कुराहरू, मटेरियालिटीको कुराहरू, nature, time and extent of audit procedures र कोअर्डिनेसन, डिरेक्सन र सुपरभिजन र रिभ्यू भनेको हाम्रो चाहिँ कसले कसले कोअर्डिनेट गर्ने, कसरी गर्ने, यो सबै कामहरू के गरिन्छ भन्दाखेरि चाहिँ यसमा हेरिन्छ। कोअर्डिनेसन कसरी गर्ने, डिरेक्सन, सुपरभिजन, रिभ्यू कसरी गर्ने होइन त। सो बेसिकली टिम मेम्बर्सहरू थुप्रै टिम मेम्बर्सहरू हुन्छ यहाँनिर, टिम मेम्बर्सहरू थुप्रै हुन्छ यहाँनिर टिम मेम्बर्स है। सो टिम मेम्बर्सहरूले एक आपसमा कसरी कोअर्डिनेट गरिरहेछ यो पनि हेर्नु पर्यो है। कामलाई कसरी एलोकेट गरिरहेछ है। थुप्रै थुप्रै फाइनेन्सियल स्टेटमेन्ट छ भनेपछि के हुन्छ यहाँनिर भन्दाखेरि चाहिँ ल एउटा लिस्ट बनाएर यहाँनिर चाहिँ ल टक्कसँगले होइन नम्बर 1 2 3 4 5 6 7 8 अनि टास्क्स मानौ एउटा एरिया चाहिँ एसेट तैँले हेर होइन, क्यास म हेर्छु, रेभेन्यू चाहिँ अर्कोले हेर्छ, रेभेन्यू होइन, अर्को लोन चाहिँ एउटाले हेर्छ, स्यालेरी एउटाले हेर्छ होइन, लिगल कम्प्लायन्स एउटाले हेर्छ, एनएसएज एनएएस एउटाले हेर्छ, एनएफआरएसहरू होइन। सो यहाँनिर चाहिँ नेम अफ इन्डिभिजुअल यसरी यसरी यहाँनिर चाहिँ XYZABC हालिदिने, यहाँनिर चाहिँ सिग्नेचर गर्न लाउने पछि है। सो यसरी के गर्यो त हामीले प्रपरली एलोकेट गऱ्यौँ, यो मान्छेले गर्छ, यो मान्छेले गर्छ, यो मान्छेले गर्छ, यो मान्छेले गर्छ, कहिले गर्छ पनि लेख्न सकिन्छ, date of audit. So properly हामीले के गरिरहेको छौँ त यहाँनिर प्लानिङ गरिराखेको छौँ है। ओके, अनि यो सो बेसिकली जुनियर स्टाफले गर्छ यो काम है। सो म्यानेजरले के गरिदिन्छ त? प्लान गरिदिन्छ म्यानेजरले। म्यानेजरले जहिले पनि प्लान गरिदिन्छ। अनि junior staff plus mid level भनौँ न। सो यिनीहरू चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ अब यो काम एलोकेट भएअनुसार चाहिँ फिल्ड वर्कमा जान्छन्। फिल्ड वर्क भनेको चाहिँ एक्चुअलमा गएर काम स्टार्ट गर्नको लागि। So this is how they start their audit. अनि फिल्ड वर्क भएपछि हुँदै गर्दाखेरि, सो फिल्ड वर्क हुँदै गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब काम हुन्छ यहाँनिर। फिल्ड वर्क मानौँ 15 दिन, 15 डेजको के छ त फिल्ड वर्क छ। फिल्ड वर्क गएर आइसकेपछि एउटा के हुन्छ त, एउटा सर्टेन अब्जर्भेसन्सहरू त निकालेर लिएर आउँछ, अब्जर्भेसन अथवा फाइन्डिङ्स भनौँ न है। यो चाहिँ के हुन्छ अब रिभ्यू हुन्छ बाई म्यानेजर है। सो जहिले पनि यहाँनिर चाहिँ पार्टनर यतापट्टि छ, बस होइन, पुरा टाई सुट लाएर बसिरहेको छ यहाँनिर होइन, टोपी लाएर बसिरहेको छ। सो म्यानेजर भयो, सरी बस है, यो त बस हो, यो पार्टनर सिए होइन, साइनिङ पार्टनर जसको चाहिँ यहाँनिर चाहिँ के छ त एक साइन कति आउँछ यहाँनिर 1 लाख रुपियाँ आउँछ है। सो 1 लाख रुपियाँको सिग्ने ओके आउँछ भने चाहिँ उसले त गएर पक्कै पनि गएर त्यहाँनिर चाहिँ डकुमेन्टहरू पठाउनु त बस्दैन होला यो मान्छेले है। त्यही भएर उसले के गरेर हुन्छ त एउटा हुन्छ नि हाइरार्की जस्तो बनाएको हुन्छ। सो ऊ भयो, उसको मुनितिर चाहिँ एउटा चाहिँ ल मानव अर्को चाहिँ के भन्नु एउटा डिरेक्टर भन्नु राखिदिएको हुन्छ यहाँनिर। अनि त्यसपछि म्यानेजर हुन्छ। यो डिरेक्टर पनि सिए हुनसक्छ, यो म्यानेजर पनि सिए हुनसक्छ होइन। यसको अन्डरमा चाहिँ म्यानेजरको अन्डरमा भएको जुन मिड लेभलको स्टाफ छ यो पनि सिए हुनसक्छ, अथवा चाहिँ इन्टर्नसिप सकिसकेको थर्ड इयर इन्टर्न हुनसक्छ, जुनियर स्टाफ भनेको फर्स्ट इयर इन्टर्न हुनसक्छ। So it can be anything होइन। सो बेसिकली अरूले गरेको काम म्यानेजरले रिभ्यू गर्ने भयो, म्यानेजरलाई फेरि के गर्ने भयो, डिरेक्टरले रिभ्यू गर्ने भयो। अनि एकचोटि लास्टमा कहाँसम्म जान्छ त पार्टनरसँग जान्छ। अनि पार्टनरले चाहिँ सर्टन कुराहरू डिसाइड गर्छ अनि उसले के गरिदिन्छ त लास्टमा साइन अफ गरेर चाहिँ सकाइदिन्छ है। सो यो पनि के भयो त प्लानिङको कुराहरू भयो, कसरी चाहिँ कसले के चाहिँ गर्ने, कसरी चाहिँ गर्ने, कसरी रिभ्यू गर्ने, कहिलेसम्म सकाइदिए, कहिलेसम्म रिभ्यू गर्ने, कसरी रिपोर्ट गर्ने, यो सबै कुराहरू चाहिँ के हुन्छ त प्रपरली प्लानिङ हुन्छ। विदाउट प्रपर प्लानिङ राम्रोसँगले एक्जिक्युसन हुन सक्दैन। मच लाइक हाम्रो विदाउट प्रपर एउटा बिल्डिङको ब्लु प्रिन्ट हाम्रो राम्रो बिल्डिङ बन्न सक्दैन, त्यस्तै नै without proper planning proper strategy हाम्रो अडिट चाहिँ राम्रोसँगले एक्जिक्युट हुन सक्दैन। So that is the importance of planning.